मैले बोल्ने बेलामै बत्ती गएको छ, म कुलमान दाईलाई कम्प्लेन गर्नेछु। अरू आएको बेला बत्ती जाने छुट छ, कुलमान दाई आएको बेला बत्ती जाने छुट छैन। म पार्टीका आदरणीय नेता रामदरस कमरेड, संगठनका केन्द्रीय समितिका पदाधिकारी कमरेड, यसै गरी पार्टी पर्सा जिल्लाको विभिन्न तह र जिम्मेवारीमा रहनुभएका अतिथि, यो मञ्चमा रहनुभएका आदरणीय कमरेडहरू, विभिन्न जनवर्गीय संगठनका नेता कमरेडहरू, अनेरास्ववियु क्रान्तिकारीका केन्द्रीय समितिका सहयोगका साथीहरू, पर्सा जिल्ला समितिमा क्रियाशील जिल्ला समितिका साथीहरू, विभिन्न गाउँपालिका नगरपालिकाबाट आफ्नो नेतृत्व चयन गर्नको निम्ति निकै हौसला, उत्साह, खुसी, अपेक्षा, आशा, उद्वेलनाका साथ यो हलमा सहभागी तपाई पर्सा जिल्लाका सबै राता ताता क्रान्तिकारी साथीहरूलाई अनेरास्ववियु क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आज पर्साको मौसम सधैँ नै पर्साको मौसम यसै नै तातो छ, आज पनि तातै छ। सँगसँगै आजको राजनीतिक माहौल, यो सम्मेलनसम्मको राजनीतिक माहौल पनि अलिअलि तातै छ। यहाँ दुई तीनजना कमरेडहरूले, अन्तिममा रहबर कमरेडले मिठो मन्तव्य राखिसकेपछि मलाई यो तातो तातो राजनीतिमा चिसो चिसो हिटर चलाए जस्तै यो तातो राजनीति पनि सेलाएको जस्तो लागेको छ र यो सेलाउनै पर्छ। यो मौसमको जतिसुकै चुनौतीका बीचमा पनि मानवीय अस्तित्वको लागि अनेकौं उपाय र विधिहरूको खोजी गरेर जो मानवले पत्ता लगाएका चिजहरू छन्, त्यसै गरी आज हामीभित्र तातिएका राजनैतिक गतिविधिहरूलाई पनि यो चिस्याएर नै लानुपर्छ। र विद्यार्थी साथीहरूलाई म आग्रह र अपिल गर्न चाहन्छु, तपाई युवा नौजवान साथीहरूलाई एकचोटि साहस बटुल्न म आग्रह गर्न चाहन्छु, तपाईहरू एकचोटि जुट्न म अपिल गर्न चाहन्छु, तपाईहरू एकचोटि जुरुक्कै उठ्न म अपिल गर्न चाहन्छु। पर्सा जिल्लाको तातो तातो राजनीतिक सरगर्मीलाई अब युवा पुस्ताले बिस्तारै बिस्तारै चिसो बनाउने अभियानको नेतृत्व आजबाट सुरुवात हुनुपर्दछ। हामी चाहन्छौँ, हामी भन्न चाहन्छौँ, अनेरास्ववियु क्रान्तिकारीको यो सम्मेलन आज एक थान साथीहरूलाई विदा गरेर एक थान साथीहरूलाई अबिर माला र खादा लगाउनको लागि मात्रै आयोजना गरिएको यो सम्मेलन होइन। यहाँ उपस्थित पार्टीका नेतृत्व, हामी नेताहरू र तपाईहरू सबैले बुझ्नुपर्छ, तपाईहरू यहाँ वीरगञ्ज घुम्न आएको होइन, घण्टाघरमा फोटो खिच्न आएको होइन, तपाई वीरगञ्जमा किलमेल गर्न आएको होइन, तपाई पर्साको माओवादी आन्दोलन, पर्साको क्रान्तिकारी आन्दोलनलाई हामी फेरि बोक्छौँ भनेर रातो झन्डा बोक्न यहाँ आएको आज। तपाईहरू आज त्यतिकै आएको होइन र तपाईहरू चुबो लागेर एक थान साथीहरूलाई बिदा गरेर केही साथीहरूलाई अबिर माला लगाइदिएर, खादा लगाइदिएर दुई चारवटा फोटो खिचेर मात्रै तपाईहरू फर्किने हुने छैन। आज यो सम्मेलनमा तपाईहरूले संकल्प गर्नुपर्नेछ, हामी हाम्रा भित्रका समस्याहरूलाई हामी सँगै बसेर समाधान गर्न सक्षम छौँ, त्यसको लागि तयार छौँ। हामी खुल्ला र स्पष्ट ढङ्गले उच्च जनवाद लोकतन्त्रको अभ्यासद्वारा हामी हाम्रा सबै समस्याहरूलाई समाधान गर्न तयार छौँ भनेर यो सम्मेलनले आज संकल्प गर्न निस्किनुपर्छ। यो सम्मेलनले हिजो हामी केपी ओलीलाई बैलगाडा चढाएर बालुवाटारबाट बालकोट लैजान्छौँ भनेर आन्दोलन जसरी गर्नुभयो, हामीले आज संकल्प गर्नु छ, भोलि फेरि कुनै प्रकारको तानाशाह देशमा जन्मियो आयो भने त्यो व्यवस्थाको विरुद्धमा हामी सडकमा लड्छौँ भनेर यो पुस्ताले आज यो हलमा संकल्प गरेर निस्किनु पर्नेछ। यो पुस्ताले आज देश परनिर्भरतामा छ। हामीले जुत्तादेखि टाउकोमा लगाएको तेल जेलसम्म आज नेपालमा उत्पादन हुँदैन, सबै बाहिरबाट ल्याएका छौँ। 15 अर्ब खर्बभन्दा बढीको आयात र 1.4 अर्बको हामी खर्बको आयात गरेर देशको घाटा भएको यो बेलामा, देशको 40% भन्दा बढी युवाहरूको जनसङ्ख्या भएको बेलामा सिङ्गो काठमाडौँलाई, सिङ्गो देशलाई पाल्ने यही बाटोबाट कुदेका सवार साधनहरूले बोकेका विभिन्न प्रकारका सामग्रीहरूले पालिएको देशलाई हामी तराईका समथर, तराईका उर्वर जमिनहरूमा यसलाई सिँचाइ गरेर बाले थन्काएको हलोलाई आधुनिक ट्र्याक्टर चलाएर आमाले सम्हालेको खेतबारीलाई व्यवस्थित ढङ्गबाट हामीले सम्हालेर यो देशलाई विकसित, समृद्ध, सुशासित बनाउने कुराको अभियान अनेरास्ववियु क्रान्तिकारीको पर्सा जिल्लाको विद्यार्थी साथीहरूले आजका मितिदेखि सङ्कल्प गर्छौँ भन्ने कुरा सङ्कल्प गरेर यो हलबाट आज हामी निस्किनु पर्नेछ। आज विद्यार्थी साथीहरू, तपाईँहरू सबैलाई थाहा छ, माओवादी आन्दोलन कमजोर हुँदा, हामी कमजोर बनेको बेलामा हामी व्यवस्थाको पक्षमा, यो परिवर्तनको पक्षमा त्यत्रो लडेर परिवर्तन ल्यायौँ। तर हिजोका परिवर्तनका विरोधीहरू आज शासन सत्ताको बागडोरमा आउने, जसले परिवर्तन लडेर ल्यायो, जसले रगत बगाएर परिवर्तन संस्थागत गर्यो, उनीहरू पछाडि बस्नुपर्ने। तर जसले हिजो परिवर्तनको बेलामा परिवर्तन विरोधीहरूको कितामा उभिएर अनेकौं प्रकारका उखान टुक्काहरू भन्यो, त्यस्ताहरूको हातमा शासन सत्ता जाँदा यो देशको गति, यो देशको अवस्था, यो देशको दुर्दशा एकदम नराम्रो हुँदो रहेछ। हामीले त्यो देख्यौँ। र आजको युवा पुस्ताले, अघि रबरजीले भन्नुभयो, यहाँ हामी झोले होइन, हामीलाई देशको एउटा सक्षम नेता चाहिएको छ भने जस्तै आज हामी सक्षम नेता बन्न तयार छौँ भनेर सङ्कल्प गरेर यो हलबाट आज तपाईँहरू निस्किनुपर्छ। विद्यार्थी साथीहरू, तपाईँहरू सबैलाई थाहा छ, हामी सबैले बुझेका छौँ, हिजो अघिल्लो पुस्ताले राजनीतिक परिवर्तनको निम्ति लड्यो। हामी 240 वर्षको राजतन्त्रलाई सङ्ग्रहालयमा थन्काउनको निम्ति हामी पढ्ने कुरालाई छोड्यौँ, हामीले कलेजलाई छोड्यौँ। अघि यहाँ सुनिलजीले गीत गाउने क्रममा कलेजको कतिपय किस्साहरू सुनाउनु भयो, याद गर्नुभयो। हामीले त्यस्ता रमाइला युवा उमेरका, तपाईँहरू जस्ता वयस्क उमेरका रमाइलो र कतिपय मनोरञ्जनपूर्ण जीवनहरूलाई त्यागेर हामीले काँधमा बन्दुक बोकेर 240 वर्षको राजतन्त्रलाई सङ्ग्रहालयमा थन्काएपछि रमाइलो गरौँला, मनोरञ्जन गरौँला भनेर हामीले अघिल्लो पुस्ताले हिजो लडाइँ लड्यो र त्यो लडाइँ लडेर 240 वर्षको राजतन्त्रलाई सङ्ग्रहालयमा थन्कायो। त्यो आज नागार्जुनको जङ्गलमा कहिलेकाहीँ स्याल कराए जस्तो कराएर बसिरहेको छ। त्यो अघिल्लो पुस्ताले लडेर स्थापित गरेको हो। यो अब तपाईँहरूको पुस्ताले, फेरि मैले भन्न खोजेको कुरा तपाईँहरूको पुस्ताले पनि अब त्यही गर्नु पर्यो भन्न खोजेको होइन। आज यो पुस्ताले त्यो गर्नु पर्दैन, तर यो पुस्ताले पनि केही त गर्नुपर्छ। हरेक पुस्ताले आफ्नो लागि आफैले सङ्घर्ष गर्नुपर्छ, आफ्नो भविष्य आफैले बनाउनुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ र आफ्नो गन्तव्यमा आफ्नै खुट्टाले हिँडेर पुग्नुपर्छ। त्यो गर्नको निम्ति आज तपाईँहरूले कसैले यो सम्मेलनबाट बन्दुक बोक्ने निर्णय गरेर हिँड्नु पर्दैन। परिवर्तनको पक्षमा लड्छु भनेर कुनै सङ्घर्षको सङ्घघोष गरेर निस्किनु पर्दैन, तर केही सङ्कल्प जरुर गर्नुपर्छ। त्यो भनेको के हो भने हाम्रो अगाडि आज शहीदहरूको रगतले लेखिएको एउटा सुन्दर स्वर्णिम संविधान हाम्रो हातमा छ, जसले सबै प्रकारको जाति, क्षेत्र, समुदाय, वर्ग, लिङ्गका मानिसहरूको अधिकतम अधिकारलाई त्यसमा लेखिएको छ। त्यो अधिकारलाई लिएर आज हरेक समुदाय यो देशको राष्ट्रपति बन्न सक्छ। तपाईँहरू 2 नम्बर प्रदेशमा हुनुहुन्छ। यो देशको परिवर्तन पछाडिको सबैभन्दा पहिलो राष्ट्रपति यही भूमिबाट हुनुभएको थियो। उहाँको पार्टी के थियो त्यो सहायक कुरा हो, तर आज के कुरा तपाईँहरूको बिचमा हामी भन्न सक्छौँ भने हामी विभिन्न देशका नेताहरूको इतिहास पल्टाएर हेर्छौँ, कोही चिया बेच्दै थिए, कोही चिया बेच्न हिँड्थे, कोही जुत्ता सिलाउन हिँड्थे, कोही व्यवसाय गर्थे, कोही पढन्दास थिए, तिनीहरू देशको नेतृत्वमा पुगे। तपाईँ अरूको देशको इतिहास अब हाम्रो पुस्ताले दोहोऱ्याएर पढ्नु पर्दैन, उदाहरण दिनु पर्दैन। आज हाम्रो देशको संविधान छ, जहाँ जुन संविधानलाई समातेर तपाईँ चाहे ठोरीको हुनुहोस्, तपाईँ चाहे पर्सागढीको हुनुहोस्, जुनसुकै ठाउँको नेपाल अधिराज्यभरिको हरेक नेपाली नागरिक जनताको छोराछोरी यो देशको शासन सत्ताको बागडोर सम्हाल्न सक्ने, चलाउन सक्ने आज यो संविधानले अधिकार दिएको छ। यो संविधान तपाईँहरूको पुस्ताको हातमा छ, हरेक पुस्ताको हातमा छ। तपाईँहरूसँग मोबाइल, एन्ड्रोइड, आइओएस मोबाइलहरू हरेक साथीले बोक्नु भएको छ। एउटा साथीको कम्तीमा एउटा त फेसबुक, ट्विटर होला, इन्स्टाग्राम होला, भएन भने दुईटा तिनटा युवा साथीहरूको प्राय खोज्दै जाने हो भने कतिको दुईटा तिनटा पनि होला। त्यहाँ तपाईँले एप्स डाउनलोड गर्ने ठाउँमा गएर नेपालको संविधान हान्नुभयो भने त्यसमा तपाईँ नेपालको संविधान आउनेछ र त्यो पढ्नुभयो भने एकचोटि सर्व सुरुदेखि अन्तिमसम्म 1 घन्टा फेसबुक नचलाएर त्यो पुस्ताले देशको संविधान पढ्यो भने त्यो पुस्तालाई गर्व हुनेछ, अघिल्लो पुस्ताले लडेर के कुरा स्थापित गरिदिएको रहेछ।
आज त्यो संकल्प, यो त्यो संविधानमा भएको अधिकारलाई पक्रेर अगाडि बढ्ने संकल्प यो बन्द सत्र, यो सम्मेलनमा सहभागी तपाईँ युवा विद्यार्थी साथीहरूले गर्नुपर्छ। आज संविधानमा धेरै कुरा लेखिएको छ। मलाई अघि मञ्चमा बस्दै गर्दा एकजना सरले आएर मलाई कानमा भन्नुभयो, अनि राष्ट्रिय क्रान्तिकारीको पर्सामा सम्मेलन हुँदैछ, तपाईँ संगठनको अध्यक्ष आउनुभएको छ, जनवादी शिक्षा भनेर हिजो हामीले जनयुद्ध लड्दा भनेका थियौँ, त्यो कहाँ पुग्यो? शिक्षामा के परिवर्तन भयो? तपाईँलाई हामी प्रश्न गर्न चाहन्छौँ भनेर उहाँले भन्नुभयो। उहाँको प्रश्नको म तपाईँहरूको बीचमा उत्तर पनि दिन चाहन्छु। आज संविधानमा स्वास्थ्य, शिक्षा र रोजगार मौलिक अधिकारको रूपमा लेखिएको छ। हिजो हामीले एउटै कम्युनिस्ट आन्दोलन र देशलाई समाजवादको दिशामा लैजाने भनेर हिजो पार्टीको साझा घोषणापत्र बनाउँदा अहिले पनि त्यो साझा घोषणापत्र काहीँ कतै बाक्सामा कुनै दराजमा थन्काएर राखेर त्यो धमिराले खाएको छैन भने त्यहाँ तीन चारवटा कुराहरू नोटेबल ढङ्गले लेखिएको छ। त्यसमा सबभन्दा धेरै शिक्षाको बारेमा लेखिएको छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेपछि, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र माओवादी केन्द्रको सरकार बनेपछि हामी शिक्षामा सम्पूर्ण रूपले राज्यले लगानी गर्ने वातावरण बनाउनेछौँ। 70% प्राविधिक, 30% गैर प्राविधिक शिक्षाको हामी प्रत्याभूति दिलाउनेछौँ भनेर भन्यौँ। नभन्दै तत्कालीन निर्वाचनमा नेपाली जनताले त्यो गठबन्धनलाई करिब 2/3 बहुमत दिए। त्यो बहुमत प्राप्त भएपछि केपी ओलीले शिक्षा क्षेत्रको रूपान्तरणको निम्ति प्रधानमन्त्रीको हैसियतमा उच्च स्तरीय शिक्षा आयोगको प्रति आयोग बनायो। युगान्तकारी परिवर्तन शिक्षा क्षेत्रमा पनि जरुरी छ भनेर त्यो आयोग बन्यो। आयोगले प्रतिवेदन बनायो। त्यो आयोगमा देशमा भएका सबै बौद्धिक तह तबका बसेर 3 दिन 4 दिन बुढा नीलकण्ठ स्कुलको प्राङ्गणमा कोठा चोठामा बसेर बहस गरेर उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन बन्यो। त्यो शिक्षा आयोगको प्रतिवेदनले भन्यो, शिक्षामा 20% भन्दा बढी लगानी गरेर सरकारले बजेट विनियोजन गरेर शिक्षाको आधुनिकीकरण, पुनर्निर्माण, पुनर्संरचना गरिनु पर्दछ। आज जति पनि निजी शैक्षिक संस्थाहरूको मन परी छ, तिनीहरू सबैलाई गैर नाफामुखी संस्थामा रूपान्तरण गरिनेछ। 2085 सालमा नेपाल सरकारको तलब भत्ता खाने हरेकका छोराछोरी सार्वजनिक विद्यालयमा पढ्नेछन् र देशमा काहीँ पनि निजी क्षेत्र रहने छैन भनेर त्यो प्रतिवेदनमा लेखियो। केपी ओली प्रधानमन्त्री बने, केपी ओलीले बाहिर भाषण गरे, प्रधानमन्त्रीको शपथ खाएको दिन अब यो देशमा डाँडा डाँडामा हेलिकप्टर प्याड हुनेछ। अब हरेक खोला नालामा जहाँ जहाँ पानी जमेको छ त्यहाँ पानी जहाज कुद्नेछ। विकास र समृद्धि हुरुरु आउनेछ। वीरगञ्जबाट बुलेट ट्रेन काठमाडौँमा जम्मा 35 मिनटमा पुग्नेछ। अब कसैले प्लेन चढ्नु पर्दैन। 8 लेनको बाटो हुनेछ। मानिसले गाडी कुदाउँदै सेल्फी खिचेर काठमाडौँ जानेछ र आउनेछ। यस्ता वाहियात कुराहरूको चाङमा एउटा कुरा उनले भने, शिक्षा, स्वास्थ्य र रोजगार सम्पूर्ण रूपले ग्यारेन्टी गरिनेछ। समृद्ध नेपाल, सुखी नेपाली, नेपालीको आकांक्षा, जनताको सरकार। केपीले यति मिठो कुरा गरे, हामीहरूलाई लागेको थियो केपी ओली सुध्रिएछ। कहिलेकाहीँ रत्नाकार सुध्रिएर वाल्मीकि बनेको इतिहास पढेका मान्छे हामीले हाम्रै अगाडि एउटा रत्नाकार सुध्रिएर वाल्मीकि बनेको देख्ने अवसर हामीलाई हुनेछ भन्ने हामीले ठानेका थियौँ। तर इतिहासमा सुध्रिएको रत्नाकार यो आजको यथार्थमा सुध्रिन सकेन। त्यसैले पार्टी आज यो ठाउँमा पुग्यो। त्यस पछाडि हामी उनलाई मात्रै दोष दिन चाहँदैनौँ। केही दिन अगाडि मात्रै, अहिलेको यो सरकार बन्नुभन्दा अगाडि शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा हामी 5वटा विद्यार्थी सङ्गठनका अध्यक्षहरू पुगेर हामीहरूले भन्यौँ, तपाईँ प्रधानमन्त्री हुँदा या नहुँदा, तपाईँको पार्टी सरकारमा हुँदा या नहुँदा, तपाईँ स्वास्थ्य, शिक्षा र रोजगारको सम्पूर्ण ग्यारेन्टी लिन तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? उहाँले भन्नुभयो, म तयार छु। उहाँको भाषा नबुझे पनि हामीलाई लाग्यो उहाँले म तयार छु भनेर भन्नुभयो जस्तो हामीलाई लाग्यो र हामी त्यहाँबाट निस्क्यौँ। कमरेड प्रचण्डलाई भेट्यौँ, उहाँले भन्नुभयो म तयार छु। माधव कोइरालालाई भेट्यौँ, उहाँले भन्नुभयो म तयार छु। उपेन्द्र यादवलाई भेटौँ, उहाँ पनि तयार छु। चित्रबहादुर केसीलाई भेट्यौँ, उहाँ पनि तयार छु। हामी 5वटा विद्यार्थी सङ्गठनका अध्यक्षहरूले भन्यौँ, हामी प्रज्ञा भवनमा यो आजको सम्मेलन उद्घाटनको ब्यानर जत्रै ब्यानर लेख्नेछौँ। त्यसमा हामी माथि शिक्षा, स्वास्थ्य र रोजगार सम्पूर्ण दायित्व राज्यले लिनेछ, हामी सरकारमा हुँदा या नहुँदा त्यो कुराको ग्यारेन्टी गर्नेछौँ भनेर नेताहरूको हस्ताक्षर गर्ने भनेर हामीले नेताहरूसँग पर्मिसन लिएका थियौँ। तर त्यस पछाडि हामीले त्यो कार्यक्रमको व्यवस्थापन गर्ने भएर हाम्रा पार्टीका अहिलेका गठबन्धनका नेताहरूलाई सार्वजनिक प्रतिबद्धता दिलाउने काम गर्ने भनेर हामीले अन्तिम तयारी गरेका छौँ। त्यो कार्यक्रम गर्न मात्रै बाँकी छ कमरेड। र यदि अहिलेको गठबन्धनको सरकारले हाम्रो पार्टीको नेताहरूले यो कुरामा प्रतिबद्धता जनाउने हो भने विकास र समृद्धिको सुरुवात शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गरेर मात्रै सुरु हुन्छ। यो कुरा अहिलेको नेताहरूले बुझ्नुपर्छ भनेर हामीले पहल र प्रयत्न गरेका छौँ। हामी आशा राख्छौँ हाम्रो पार्टी नेतृत्वले अहिलेको सरकारले गर्नेछ। ल खैर यो सरकारले गर्न सकेन, शेरबहादुर देउवा वा पाँचवटा पार्टीको नेतृत्वले अहिले यत्रो सरकार गठन गर्न, मन्त्रीमण्डल बनाउन त फलामको चिउरा भएको बेलामा यत्रा ठुला काम गर्न नसक्ला, हामी धेरै आशा पनि नगरौँ। तर हामी हाम्रो पार्टीको नेतृत्वलाई, आज पर्सा जिल्लाको नेतृत्वलाई, सिङ्गो देशको नेतृत्वलाई, माओवादी नेतृत्वलाई भन्न चाहन्छौँ, हामीले भोलि देशलाई सबैभन्दा ठुलो पार्टी बनाएर सबैभन्दा पहिला स्वास्थ्य, शिक्षा र रोजगारलाई सम्पूर्ण रूपले राज्यले जिम्मेवारी लिने कुराको कमिटमेन्ट गरेर हिजो हामीले त्यो गर्न सकेनौँ, हिजो हामीले त्यो प्रतिभूति दिलाउन सकेनौँ, पाएनौँ, तर अब हामी त्यो दिलाउँछौँ भनेर जाने हो भने आगामी निर्वाचनमा, स्थानीय निर्वाचनमा रबर अन्सारीजीलाई जस्ता युवाले यो महानगरपालिकामा, वीरगञ्ज महानगरपालिकामा हार्नु पर्दैन, पर्सा जिल्लामा माओवादी पार्टी सेकेन्ड थर्ड हुनु पर्दैन, 2 नम्बर प्रदेशमा माओवादी पछाडि फर्केर हेर्नु पर्दैन, सिङ्गो देशमा माओवादी आन्दोलन कमजोर हुँदैन, त्यो 1 नम्बर पार्टी हुन्छ, 1 नम्बर पार्टी बन्न सम्भव छ। तर केपी ओलीले जस्तै गफ गर्ने, गफ चुट्ने, डाक्टरले नजानेको कुरा बेसर पानीले हुन्छ भनेर जान्ने हुने, अनावश्यक यस्ता वाहियात कुरा गर्ने हो भने चाहिँ माओवादी आन्दोलनको पनि काम छैन। त्यसैले हामी हाम्रो पार्टीलाई पनि सँगसँगै खबरदारी गरिरहेका छौँ। हामीले यी सबै कामहरूलाई व्यवस्थापन गर्नुपर्छ। आज यत्रो धेरै विदेशमा 50 लाख मानिस गएका छन् भन्छौँ, ती 50 लाख मानिस कहीँ अरूतिरबाट गएका होइनन्, हाम्रो परिवारभित्रबाट गएका छन्, हाम्रो छिमेकीबाट गएका छन्, हाम्रो गाउँबाट गएका छन्, हाम्रो जिल्लाबाट गएका छन्। तिनीहरूले विदेशमा बसेर दुःख गरेर 18 घण्टा काम गरेर उनीहरूले धेरै कुरा सोचेका छैनन्। आफ्नो छोराछोरीलाई शिक्षा दीक्षा दिने, आफ्नो बाबुआमा बिरामी हुँदा औषधि उपचार गर्ने खर्चबाट कोही आफ्ना बुवा आमा आफन्तको मृत्यु नहोस्, उनीहरूले यति चाहेका छन्। यति कुरा पार्टीले गर्नुपर्छ। यति काम गर्न सक्दैन, यति काम गर्न सकिँदैन। यो कुनै आकाशको तारा झर्ने कुरा हो, यो राम राज्यमा मात्रै सम्भव हुने कुरा हो, त्यस्तो होइन। हामी सबैलाई थाहा छ, यी नजिकै हामी हाम्रो छिमेकी देश भारत छ, यी नजिकै छ। मैले यी नजिकै भारत भएको कुरा तपाईँहरूलाई सिकाउन खोजेको होइन, तर भारतको राजधानी दिल्लीमा नरेन्द्र मोदीले दोस्रो पटक यति धेरै 2/3 बहुमत ल्याएर केन्द्रीय सरकार गठन गर्दै गर्दा नरेन्द्र मोदी बिहान चर्पी जाने, बेलुका बैठक जाने। दिल्लीमा आज केजरीवालले झन्डा हल्लाइरहेको छ र त्यहाँको जनताको मन जितिरहेको छ र Modi bye bye, Kejriwal hi hi भन्ने स्थिति बनाएको छ। तिनले के गरे आज हामी सबैले देखेका छौँ। ती कुनै कम्युनिस्ट होइनन्, ती कुनै समाजवादी होइनन्, ती कुनै परिवर्तनकारी होइनन्, तर तिनीहरू जनताको चाहना र आवश्यकतालाई महसुस गरेर परिवर्तन गर्ने, साँचो अर्थमा जनताको समस्यालाई आफ्नो समस्या ठानेर समाधान गर्ने पार्टीको रूपमा उदाएका छन्। आज त्यहाँ शिक्षा हेर्नुहोस्, हिजो सरकारी शिक्षा भनिसकेपछि ऊ त्यहाँनिर सरकारी विद्यालय छ भन्यो भने त्यहाँका धनाढ्यहरू, त्यहाँका मानिसहरू त्यो सरकारी विद्यालयलाई देख्नुपर्छ भनेर यसरी हातले सरकारी विद्यालय छेकेर हिँड्थे। आज तिनीहरूले आफ्नो बच्चा बच्चीलाई ल्याएर त्यो सरकारी विद्यालयमा भर्ना गरेर आज त्यहाँ आफ्नो मेरो बालबच्चा यो सरकारी विद्यालयमा पढ्छ भनेर सेल्फी खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्ने स्थिति धेरै टाढाको कथा होइन। आज औषधि उपचारको कुरा तपाईँ यहाँ देश हेर्नुहोस्, मेडिकल माफियाको कुरा आयो, 3 लाख भर पैसा नदिकन कतिले अस्पतालमा उपचार पाएन। यो बिचमा भेन्टिलेटर भनेको कुन चराको नाम हो नदेखेर मानिसहरू मरे। यो बिचमा आइसियु भनेको के हो त्यो खोज्दा खोज्दै आफन्त गुमाए। यो बिचमा अस्पतालमा जाँदा अक्सिजन नपाएर अस्पतालको बारमा भित्तामा रोएर आफ्ना आफन्तहरूलाई चितामा पुर्याएर जलाएर फर्के यो बिचमा। आज दिल्लीमा हेर्नुहोस्, यो कथा केही समय अगाडि दिल्लीको थियो। आज त्यहाँ कोही बिरामी भयो, आज कोहीसँग पैसा छैन, आज कुनै चिन्ता छैन। त्यहाँका मेडिकल माफियाहरू, त्यहाँका दलालहरू, शैक्षिक माफियाहरू सारा रातारात तिनीहरू गायब भए, भागे, भूमिगत भए। यदि गर्न चाहँदाखेरि त्यो हुने रहेछ। आज यहाँकाहरू हेर्नुहोस् त, यिनीहरूले प्रधानमन्त्रीलाई तपाईँ टोयलेट जानुहोस् भन्दा टोयलेट गराउन सक्छ, तपाईँ टोयलेटबाट निस्कनुहोस् भन्दा निस्कन सक्छन्। देशको प्रशासन प्रमुख त्यति कमजोर भयो, माफियाहरू त्यति बलिया भए। देशको प्रशासन प्रमुखले सिङ्गो देश चलाउने हो होइन, त्यो नेपालमा हुँदैन, यो अरू देशमा मात्रै हो। नेपालमा देश चलाउने प्रमुखहरूलाई चलाउने अरू माफियाहरू हुन्छन् भन्ने कुरा यो बीचमा स्थापित भयो। त्यसैले हामी चाहन्छौँ यो सबै कुराहरू व्यवस्थित गर्नको लागि अब माओवादी आन्दोलन मात्रै एकमात्र विकल्प, अरू कसैले त्यो सम्भव छैन। मधेसवादी दलहरू पनि देखियो, तपाईँहरूले देख्नु होला नि यो बीचमा केपी ओलीको हिजो केपी ओलीको 5 फिट उठेर विरोध गर्नेहरू देख्नु होला नि बिचमा कति घन्टा प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाए, देख्नु होला नि। मन्त्री खाएपछि के बोले, त्योभन्दा अगाडि के बोले, मन्त्रीको शपथ खाएपछि के बोले, मधेसका मुद्दा यो त्यो वरपर संविधान कानुन अधिकार। हिजो ओलीभन्दा विरोधी कोही थियो मधेसको? हिजो मधेसीहरू भनेको सबै भारतका हुन्, बिहारका हुन्, इन्डियन हुन् भन्ने ओलीसँग रातारात मधेसका कतिपय राष्ट्रवादी नेताहरूले गएर कसरी अँगालो मारे, कति अङ्कमाल गरे। त्यति अङ्कमाल गर्नु थियो भने यो सारा नाटक किन गरे? यो सबै कुरा देखिसक्यो। त्यसैले अब हामी बन्नु छ, तर हामी बन्ने पनि तरिका छैन। यही कार्यक्रमसम्म आइपुग्दा मलाई दुःख लागेको छ। मैले पार्टीको नेतृत्वलाई पनि भनेको छु, पार्टीको नेतृत्वलाई पनि म भन्न चाहन्छु, अरू देश चलाउने पार्टी, देशलाई विकास र समृद्धि दिने पार्टी, त्यो पार्टीको स्थिति हेरेर थाहा हुन्छ। हामीले देशलाई विकास र समृद्धि दिन्छौँ, देशलाई एकताबद्ध बनाउँछौँ भने सबभन्दा पहिला हामी एकताबद्ध हुनुपर्छ। आफ्नो घर सम्हाल्न नसक्ने मान्छेले वन सम्हाल्छ भनेर कसैले पत्याउनेवाला छैन। आफ्नो पार्टी मिलाउन नसक्नेले अरूलाई मिलाउँछ भन्दा त्यो सम्भव छैन। आफ्नो कार्यकर्तालाई चित्त बुझाउन नसक्नेले अरूलाई चित्त बुझाएर एकता गर्छ, राष्ट्रिय एकता कायम गर्छ भनेर भन्न सकिँदैन। त्यसैले आज पार्टीभित्र हामीलाई चाहिएको छ हाम्रा उद्रिएका मनहरूलाई जोड्ने, सिलाउने, हाम्रा च्यातिएका फाटेका मनहरूलाई टाल्ने, हाम्रा गल्ती र समस्याहरूलाई बसेर समीक्षा गरेर एक ठाउँमा पार्टीलाई, आन्दोलनलाई एक ढिक्का बनाएर अगाडि बढाउने अभियानको घोषणा हामीले गर्नु छ। 22औं राष्ट्रिय सम्मेलन अनाराष्ट्रिय क्रान्तिकारीले यही असोजको 8, 9, 10 गते गर्दैछ। हाम्रो प्रयास, हाम्रो प्रयत्न यही छ र यो अभियानमा हाम्रो यो प्रयास र प्रयत्नमा साथ दिन र साथ दिनको निम्ति पर्सा जिल्लाका तपाईँ साथीहरूले एउटा राम्रो आचरण, संस्कार, सङ्गठन, प्रतिबद्धता, सङ्कल्प गरेर यो सम्मेलन सम्पन्न गर्नुहुन तपाईँहरूसँग अपिल गर्न चाहन्छु र मेरो भनाइ अन्त्य गर्छु। सम्मेलनको भव्य सफलताको पुनः शुभकामना दिन्छु। धन्यवाद। लाल सलाम।